अमेरिकी राज्य साझेदार कार्यक्रमका सन्दर्भमा यसमा भएका सम्पूर्ण डकुमेन्टहरू प्राप्त गर्नका लागि हामीले पत्राचार गरेका कुराहरू मैले सुरुमै प्रस्तुत गरिसकेँ। र यसमा हामीले एकचोटि होइन, बार बार हामीले तीनचोटिसम्म चाहिँ पत्राचार गरेका छौँ र हामीले रक्षा मन्त्रालयलाई पत्राचार गरेका छौँ र हिजोदेखिका पत्रहरू, हिजोदेखिका दस्तावेजहरूको छाया कपी चाहिँ हामीलाई जस्ताको तस्तै उपलब्ध गराइदिनका लागि चाहिँ हामीले पत्राचार गरेका छौँ। र यो प्रधानमन्त्री हुँदा, ऊ प्रधानमन्त्री हुँदा होइन, जो कोही पनि प्रधानमन्त्री हुँदा, को को प्रधानमन्त्री हुँदाखेरि, को को रक्षा मन्त्री हुँदाखेरि, को को परराष्ट्र मन्त्री हुँदाखेरि चाहिँ यी पत्राचारहरू भएका छन्, ती सम्पूर्ण डकुमेन्ट चाहिँ हामीले प्राप्त गर्न खोजेका हौँ र त्यसमा हामी गम्भीरतापूर्वक छलफल गरौँ र ती डकुमेन्टहरू आफै बोल्छन् र त्यसबाट नै हामीले यो समस्यालाई समाधान गर्न सक्छौँ भन्ने जुन उद्देश्यका साथ नै हामीले त्यो पत्र माग गरेका थियौँ। तर तीनचोटिसम्म हामीले पत्राचार गर्दा पनि हामीले त्यो डकुमेन्ट प्राप्त गर्न सकेनौँ। शङ्का आशंका गर्ने ठाउँहरू प्रशस्तै भएको कारणले गर्दा होला भलै यो शुभ नै होला, राम्रो किसिमको होस्, हामी त्यो कामना गरौँ, तर अशुभ भयो भनेदेखि त वास्तवमा राष्ट्रको अहितका निम्ति, राष्ट्रलाई एउटा चाहिँ खाल्डोमा हाल्नका लागि अत्यन्त नराम्रो काम साबित हुनेछ। यस र विशेष गरी पत्राचार रक्षा मन्त्रालयलाई हामी गर्नेछौँ र भोलि रक्षा मन्त्रालयबाट आएको जुन पत्रबाट अथवा त्यहाँबाट आएको निर्देशनबाट हामी कतिको सन्तुष्ट हुन्छौँ या हुँदैनौँ, त्यसबाट सम्पूर्ण डकुमेन्टहरू आउँछ या आउँदैन, त्यस पछाडि आएन भने फेरि हामी चाहिँ कुन तहलाई हामीले बोलाउनु पर्ने हो, छलफल गर्नुपर्ने हो, यही अन्तर्राष्ट्रिय समुदाय सम्मेलनमा बोलाएर हामीले व्यापक छलफल गर्दा चाहिँ अगाडि जाने कुराहरू यहाँहरू समक्षमा राख्न चाहन्छु। एसपीपीमा नेपाल सहभागी नहुने भनेर अमेरिकालाई लेख्नुपर्ने पत्र आजसम्म किन गइरहेको छैन, नजानुको कारणहरू के हुन् र हामीले मागेका डकुमेन्टहरू हामीले प्राप्त गर्न नसक्नका कारणहरू के के हुन् र यो हामीले प्राप्त गर्न सक्छौँ या सक्दैनौँ, डिक्लेयर यसको लागि चाहिँ प्रष्ट किसिमको चाहिँ जानकारी होस् भनेर हामीले यो पत्राचार गर्ने कुराहरू चाहिँ म यहाँहरू समक्ष राख्न चाहन्छु।
नेपालले क्याटेगोरिकली आफ्नो यो धारणालाई सबैलाई बुझाउनुपर्छ र सबैले प्रष्ट के बुझ्नुपर्छ भने नेपाललाई प्रयास गर्नु व्यर्थ छ भन्ने बुझ्नुपर्छ। नेपाललाई त्यसमा आफ्नो अर्बिटमा तान्ने, आफ्नो ब्लकमा तान्ने र आफ्नो त्यो सुरक्षा स्वार्थको निम्ति नेपाललाई प्रयोग गर्ने भन्ने खालका सोचबाट उनीहरू मुक्त हुनुपर्छ। यस सम्बन्धमा सरकारले पनि र सबैले, सरकारका सबै निकायले यस सम्बन्धमा प्रष्ट पार्नु जरुरी छ, जसले गर्दाखेरि यो तनावै हुँदैन। हामी असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्छौँ। हिजो पनि जब संसारमा दुईटा ब्लक थियो, दुइटै मिलिट्री ब्लकमा हामी सामेल भएनौँ र हामी असंलग्न नीति लिएर पञ्चशीलको नीति अवलम्बन गर्दै अगाडि बढ्दै आएका छौँ। यो बाटोभन्दा दायाँ बायाँ नेपाल जाने पक्षमा छैन, चाहे त्यसको विषय जोडिएको अमेरिकासँग होस्, अरू कुनै देशसँग जोडिएको होस्, हामीले हाम्रा छिमेकीहरूमाथि केन्द्रित गरेर नेपालमा प्रवेश गर्ने, नेपालको भूभागलाई चाहिँ छिमेकीहरूको विरुद्धमा प्रयोग गर्ने यस्ता कुनै पनि किसिमको कुरामा नेपाल सामेल हुन सक्दैन।
अब जहाँसम्म यो चाहिँ पत्र लेख्नेको कुरा छ, यसमा अब खास गरेर यो 2015 मा यो एसपीपीको बारेमा जुन पत्राचारहरू चाहिँ भएको छ, त्यसको पनि त अब चाहिँ भनौँ न आधिकारिक डकुमेन्ट्सहरू त भइहाल्छ। अब त्यस बेलादेखिको चाहिँ सबै चाहिँ डकुमेन्ट्सहरू चाहिँ यो चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ अगाडि राखेर यो चाहिँ हामीले चाहिँ आफ्नो चाहिँ कन्क्लुजन, यो समितिको कन्क्लुजन चाहिँ ड्र गर्नुपर्छ, त्यो राम्रो हुन्छ भन्ने मलाई चाहिँ लागेको छ। र हामीहरू चाहिँ अब भनौँ न समितिबाट निर्देश पनि गरेको छ, लेखेर पनि पठाएको छ। सम्बन्धित डकुमेन्ट्सहरू चाहिँ आवश्यक डकुमेन्ट्सहरू सब यहाँ चाहिँ यो कमिटीलाई चाहिँ पठाइदिनु भनेर चाहिँ भनेकै छ। भनेपछि यो आधिकारिक डकुमेन्ट चाहिँ लिनको लागि अब फेरि पनि हामीहरू चाहिँ के छ भन्दाखेरि सम्बन्धित निकायलाई चाहिँ घचघचाउँदाखेरि चाहिँ राम्रो हुन्छ भन्ने मलाई चाहिँ लागेको छ।
As authorized by the government of Nepal भनेर कुन बेलाको कुरालाई रिफर गरेको भनेर बुझिएला नि चिठी पढ्दा त। त्यसमा अड्कल अन्दाज गर्नु पर्दैन, त्यो सबै त्यहीँ लेखेकै होला नि। म भन्छु नेपाली सेनाको जङ्गी अड्डाले ती पत्रहरू किन पठाउँदैन? रक्षा मन्त्रालयले किन पठाउँदैन? रक्षा मन्त्रालय हेर्ने प्रधानमन्त्रीजीले किन पठाउनुहुन्न? किन अनविलिङनेस? त्यस पछाडिको नियत के हो? वास्तविकता के हो? अनि छलछाम गर्ने अनि गठबन्धनको गोल चक्कर क्रिएट गराएर छेप्यास्त्रहरू हान्ने के जरुरी छ? त्यो ल्याए भयो नि। यी सबै मान्छेहरू यो समितिमा उपस्थित हुन्छन्, प्रतिनिधि सभामा पनि उपस्थित हुन्छन्, राष्ट्रिय सभामा उपस्थित हुन्छन्, ती जवाब देलान् नि। त्यस कारणले म सभापतिज्यूलाई के अनुरोध गर्न चाहन्छु भने यो जुन इग्नोर गरेर नपठाउने काम गरिएको छ यो खेदजनक छ। यो कुराप्रति ध्यान आकर्षण गराउँदै ती सबै जब हाम्रो बहसको विषय छ, विवादको विषय छ, हामीले एक अर्काप्रति के हो के हो भनिरहेका छौँ भने त्यसको निराकरण गर्ने चिजहरू किन नपठाउने? पठाउनु पर्यो नि। यो सवाल समितिको सम्मानको मात्रै कुरा होइन, यो ऐतिहासिक तथ्यहरूलाई उजागर गर्ने कुरा पनि हो, यो पठाउनु पर्यो।